Dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 13 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। आज हामी पार्ट 2 भिडियो लिएर उपस्थित भएका छौँ। योभन्दा अगाडि हामीले पार्ट 1 भिडियोमा यो रेखा र कोणमा समानान्तर रेखा भनेको के हो, त्यसपछि छेदक भनेको के हो, अनि साथसाथै छेदकले दुई वा दुईभन्दा बढी रेखाहरूलाई काट्दाखेरि बन्ने अवस्था जुन एकान्तर कोण, त्यसपछि सङ्गत कोण, क्रमागत भित्री कोणको परिभाषा हेरेको थियो। साथसाथै दुईवटा समानान्तर रेखाहरूलाई छेदकले काट्दाखेरि चाहिँ एकान्तर कोणहरूको सम्बन्ध के हुन्छ भन्ने कुरा पनि स्पष्टसँग बुझेको थियो। पक्कै पनि दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दाखेरि एकान्तर कोणहरू चाहिँ बराबर हुन्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा जानेका थियौँ। आज भने हामी सङ्गत कोण र क्रमागत भित्री कोणको सम्बन्ध के हुन्छ र जहाँसम्म भ्याइन्छ आज हामी बढीभन्दा बढी कुरा सिक्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया दिन पक्कै पनि नबिर्सिनु होला। साथसाथै भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर पनि गर्नुहोला है त। अब भने हामी सुरु गर्छौँ। यसमा हाम्रो बाँकी थियो दुई समानान्तर रेखालाई छेदकले काट्दा बन्ने, दुई समानान्तर रेखालाई छेदकले काट्दा बन्ने एकान्तरको बिचको सम्बन्ध, दुई समानान्तर रेखालाई छेदकले काट्दा बन्ने सङ्गत कोणहरूको सम्बन्ध के हुन्छ त हैन। दुई समानान्तर रेखालाई छेदकले काट्दा बन्ने सङ्गत कोणहरूको सम्बन्ध चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ पत्ता लगाउनु पर्नेछ। पक्कै पनि यो यसमा हामीले यसमा जुन बुकमै पनि केही चित्रहरू रहेका छन्, रेखाहरूलाई विभिन्न ठाउँमा काटिएर सीधा रेखाहरूलाई छेदकले काटिएर केही समानान्तर रेखालाई काटेको छन् भने केही समानान्तरलाई काटेको छैनन्। पक्कै पनि यो समानान्तर छन् हैन, हामी देखेरै पनि भन्न सक्छौँ कि रेखाहरू समानान्तर छन्। यदि सेट स्क्वायरको प्रयोग गरेर पनि हामी यसलाई समानान्तर छ कि छैन भनेर चेक गर्न सक्छौँ। तर अनन्तसम्म लम्ब्याउँदाखेरि यदि जोडिँदैन, प्रतिच्छेदित हुँदैन र बिचको लम्ब रेखा चाहिँ समान हुन्छ भने त्यो समानान्तर रेखा हुन्छ। पक्कै पनि यो त्यस्तै खालको समानान्तर देखिरहेछ हैन। पक्कै पनि यिनीहरूलाई अनन्तसम्म लम्ब्याउँदाखेरि यिनीहरू जोडिँदैन। त्यही भएर पनि यो क र ख को चाहिँ चित्र नम्बर क र ख को चाहिँ समानान्तर रेखा हो र यो चाहिँ समानान्तर रेखा होइन, सीधा रेखा मात्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसमा प्रत्येकमा भर्ने हो, जस्तै यसमा छ इपिए, इपिएलाई भर्ने हो। यसमा भर्दाखेरि इपिए यो कोण कति छ, त्यसपछि यसको सङ्गत कोण भनेको यो हुने भयो हैन। यसरी नै सिक्युपी दिएको छ, यसमा पक्कै पनि सिपिक्यू होला अथवा पिक्युसी भन्नु र पिक्युसी भन्नु र सिक्युपी भन्नु सेम कुरा हो। यसमा भर्दाखेरि यो दुईवटा कोणहरूको मान चाहिँ के हो त, के आउँछ त, सेम आउँछ। किन त भन्दाखेरि सङ्गत कोण हो। सङ्गत कोण पनि समानान्तर रेखाहरूलाई छेदकले काटेर बनेको सङ्गत कोणमा पनि सङ्गत कोणको सम्बन्ध पनि बराबर हुन्छ है। सङ्गत कोण के हुन्छ त, बराबर हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो यसबाट। यसमा पनि हेर्नु होला, पक्कै पनि यो कोण र यो कोण सङ्गत कोण हो, यो सङ्गत कोणहरू बराबर नै हुन्छन्। साथसाथै यो कोण र यो कोण पनि सङ्गत कोण हो, नापेर हेर्नु होला प्रोटेक्टरले, यो पनि बराबर नै हुनेछ। साथसाथै यो पनि समानान्तर भएको कारणले यो कोण र यो कोण बराबर पक्कै पनि हुन्छ, सङ्गत कोणहरू बराबर हुन्छ। यो हामीलाई कन्सेप्ट क्लियर गर्नको लागि हो। यो कोण र यो कोण पनि सङ्गत भएको कारणले यो कोण पनि बराबर हुन्छ, यिनीहरू पनि यो सङ्गत कोणहरू प्रत्येक बराबर हुन्छ यदि समानान्तर रेखाहरूलाई छेदकले काटिएको हो भने। त्यसपछि अर्को भनेको यसमा चाहिँ समानान्तर छैन, समानान्तर नभएपछि सङ्गत कोण बराबर आउने कुरा हुँदैन है। सङ्गत कोण बराबर छैन भने त्यो समानान्तर पनि हुँदैन भन्ने कुरा पनि हामी पछि बुझ्नेछौँ। र अहिले चाहिँ थाहा हुनु पऱ्यो कि यो रेखा पक्कै पनि यो कोण नापेर हेर्नु होला, यो कोण नाप्दाखेरि यो कोणहरूको मान बराबर आउँदैन है। किन त भन्दाखेरि यिनीहरू समानान्तर छैन, समानान्तर हुँदाखेरि चाहिँ कोणहरू सङ्गत कोणहरू बराबर आउँछ। यति कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। अर्थात् सङ्गत कोणहरूको सम्बन्ध के हुन्छ त, समानान्तर रेखाहरूलाई काट्दाखेरि बन्ने सङ्गत कोणहरूको सम्बन्ध चाहिँ बराबर हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुनु पऱ्यो, यति है। त्यसपछि अर्को भनेको हाम्रो क्रमागत भित्री कोणको सम्बन्धको कुरा छ। यसलाई सर्फेसियली बुझौँ किनभने यसलाई प्रयोगात्मक रूपमा गरिराख्दाखेरि धेरै टाइम लाग्छ। क्रमागत भित्री कोणको कुरा हेरौँ। समानान्तर हुँदाखेरि है, समानान्तर हुँदाखेरि क्रमागत भित्री कोणको चाहिँ के हुन्छ त भन्दाखेरि पक्कै पनि यहाँ क्रमागत भित्री कोण यो र यो होइन, दुईवटा सीधा रेखाहरूलाई छेदक रेखाले काट्दा छेदकको एकैतिर परेका भित्री अनसन्न कोणहरूलाई चाहिँ के भनिन्छ त? क्रमागत भित्री कोण भनिन्छ। यो रेखाहरू, यो कोणहरू क्रमागत भित्री कोण हो। र क्रमागत भित्री कोणको चाहिँ सम्बन्ध के हुन्छ त भन्दाखेरि एकान्तर कोणमा र सङ्गत कोणमा जस्तो त्यो बराबरको सम्बन्ध चाहिँ यसमा हुँदैन। क्रमागत भित्री कोणमा चाहिँ के हुन्छ त भन्दाखेरि क्रमागत भित्री कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ। के हुन्छ अरे? क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। यसको मतलब यो कोण र यो कोण जोड्दाखेरि 180 डिग्री हुन्छ। साथसाथै यो कोण र यो कोण, यो पनि क्रमागत भित्री कोण हो। यिनीहरू जोड्दाखेरि चाहिँ यिनीहरूको योगफल चाहिँ कति हुन्छ त? 180 डिग्री हुन्छ है त। यति कुरा चाहिँ थाहा हुनु पर्यो, किनभने यो समानान्तर छन् है, किनभने यो समानान्तर छन्। यो समानान्तर भएको कारणले चाहिँ के हुन्छ त? क्रमागत भित्री कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ। यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। त्यसपछि दोस्रोमा चित्र नम्बर खमा रहेको छ, यिनीहरू पक्कै पनि समानान्तर छैन, समानान्तर देखिँदैन पनि होइन। समानान्तर नभएपछि यिनीहरूको क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री हुँदैन है। यो कुरा चाहिँ अब यो सम्झिराख्नु परेन, मात्र थाहा हुनु पऱ्यो कि समानान्तर रेखाहरूलाई छेदकले काट्दा बनेको क्रमागत भित्री कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ। यो कोण र यो कोण जोड्दाखेरि 180 डिग्री हुन्छ, यो कोण र यो कोण जोड्दाखेरि पनि 180 डिग्री हुन्छ। यति कुरा चाहिँ हामी एकदम क्लियर हुनु पऱ्यो है। के के भन्ने भयो त? सङ्गत कोणहरू बराबर हुन्छ, एकान्तर कोणहरू बराबर हुन्छ, साथसाथै क्रमागत भित्री कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ भन्ने कुरा चाहिँ हामीलाई एकदम क्लियरको साथ जिन्दगीको जुनसुकै मोडमा होइन, जस्तोसुकै हिसाब आउँदाखेरि पनि रेखा र कोणसँग सम्बन्धित जस्तोसुकै क्वेसन आउँदाखेरि पनि गर्न सक्ने अवस्थामा चाहिँ हामी प्रिपेयर भएर बस्नु पर्यो है त। अब त्यसपछि कुरा रहेको छ, अब के रहेको छ त भन्दाखेरि हामी अभ्यासतर्फ लाग्छौँ। अब है अभ्यासतर्फ लाग्छौँ। यहाँ निष्कर्षमा पनि भनेको छ दुई समानान्तर रेखालाई छेदकले काट्दा भने क्रमागत भित्री कोणहरूको यो योग चाहिँ दुई समकोण, दुई समकोण भनेको के हो? 180 डिग्री हो। समकोण भनेको 90 डिग्री, 90 प्लस 90 गर्दाखेरि 180 हुन्छ, अर्थात् 180 डिग्री हुन्छ भन्ने कुरा चाहिँ हामीलाई यहाँबाट थाहा हुनु पर्यो। त्यसपछि अब हामी अभ्यासतर्फ लाग्छौँ। अभ्यास 13.1 मा के भनेको छ हेरौँ है। सुरुमा 1 नम्बरमा खाली ठाउँ भर्नुहोस् भनेको छ। 1 नम्बरमा खाली ठाउँ भर्नुपर्नेछ। दुई रेखा समानान्तर भएको अवस्थामा एकान्तर कोणहरू हुन्छन्, के हुन्छन् त? दुई रेखाहरू समानान्तर भएको अवस्थामा एकान्तर कोणहरू के हुन्छन् त? एकान्तर कोणहरू पक्कै पनि बराबर हुन्छ, हामीले हेरिसकेका छौँ। त्यसपछि दोस्रो ख नम्बरमा के भनेको छ? दुई रेखा समानान्तर भएको अवस्थामा सङ्गत कोणहरू के हुन्छ? सङ्गत कोण पनि पक्कै पनि बराबर हुन्छ है, पक्कै पनि बराबर हुन्छ। अनि दुई रेखा समानान्तर भएको अवस्थामा क्रमागत भित्री कोणहरूको योगफल हुन्छ भनेको छ। क्रमागत भित्री कोणहरूको योगफल कति हुन्छ त? पक्कै पनि यो लेख्नु होला, कमेन्ट गर्नु होला है त। यो चाहिँ मैले भर्खरै भने के भनेको थियो, दुई के के कोण समथिङ समथिङ थियो नि होइन, त्यो दुई समथिङ समथिङ कोणहरू जोड्दाखेरि चाहिँ कति हुन्छ भनेको थियो, त्यही कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। अब त्यसपछि हामी 2 नम्बरमा जाउँ है। 2 नम्बरमा के भनेको रहेछ? तल दिएको चित्रको आधारमा सङ्गत कोणहरू, एकान्तर कोणहरू, क्रमागत भित्री कोणहरू लेख्नुहोस् भनेको छ। अब सङ्गत कोण कुन हो, क्रमागत भित्री कोण कुन हो र एकान्तर कोण कुन हो, त्यो कुरा हामीले छुट्याउनु पर्यो। क्वेसन कसरी सोधिन्छ भन्दाखेरि मानौ कि यहाँतिर यो कोण छ, यो कोणको नाम चाहिँ के हो? इजिबी। के हो रे? इजिबी। यो कोणको नाम इजिबी हो। इजिबीको सङ्गत कोण कुन हो भनेर क्वेसन सोध्छ क्या। सर्ट क्वेसनमा मस्ट सोध्ने भनेको यो पाठबाट यही हो। यो कोणको सङ्गत कोण कुन हो, यो कोणको क्रमागत भित्री कोण कुन हो, यो कोणको एकान्तर कोण कुन हो भनेर यो 100% एउटा क्वेसन चाहिँ आउँछ आउँछ है। त्यही भएर यसमा एकदम क्लियर हुनु होला। अब यसमा चाहिँ के के सङ्गत कोणहरू, एकान्तर कोणहरू, क्रमागत भित्री कोणहरू लेख्नुपर्नेछ। अब सबैको लेख्नु पर्यो होइन। पक्कै पनि यो एउटा चित्र पनि एउटा मात्रै छ। यति भइसकेपछि हामी यसलाई गर्न सक्छौँ, यसलाई गरौँ है त। अब सुरुमा यो कोणको है, यो कोणको सुरुमा के भनेको छ? सङ्गत कोणहरू भनेको छ। सङ्गत कोणहरू लेखौँ है, धेरै ठुलो भयो नि त यो। सङ्गत कोणहरू यसलाई सानो बनाइदिउँ। सङ्गत कोणहरू के के छन् त यसमा? कोणहरू, सङ्गत कोणहरू के के छन् त? अब सुरुमा इजिबी, एङ्गल EGB बराबर सङ्गत कोण त बराबर हुने हो, त्यही भएर है। यसको सङ्गत कोण कुन हो त? यो हो। यसको नाम चाहिँ के त? GHD, GHD है। एङ्गल GHD एउटा सङ्गत कोण यो भयो। कहिलेकाहीँ सोधिन्छ कि EGB को सङ्गत कोण कुन हो भन्दाखेरि यो लेख्न सक्नु पर्यो। त्यसपछि अर्को सङ्गत कोण यो कोण र यो कोण पनि सङ्गत कोण हो हैन। AGE को, AGE को सङ्गत कोण कुन हो त? AGE को सङ्गत कोण कुन हो त? पक्कै पनि यो हो। CHG, CHG, CHG। त्यसपछि यो दुईवटा त भयो हैन। अब यो र यो पनि सङ्गत कोण हुन्छ। AGH, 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 AGH को सङ्गत कोण कुन हो त? AGH को सङ्गत कोण यो CGF, CGF, CGF यसरी लेख्नुपर्ने भयो। त्यसपछि यता पनि हेरौँ, यता पनि छन् यो कोण र यो कोण पनि सङ्गत कोण हो। HGB, angle HGB हो नि त यसको नाम हैन। HGB angle HGB बराबर एङ्गल HGB बराबर के हुन्छ त? HGB बराबर यसको सङ्गत कोण यो भनेपछि FHD, FHD angle FH, angle FHD हो। यिनीहरू चाहिँ के हो त? सङ्गत कोणहरू हो। अर्थात् यसमा चाहिँ चार जोडी सङ्गत कोणहरू छन् है। अब त्यसपछि एकान्तर कोणहरू पनि लेख्ने भनेको चाहिँ एकान्तर कोणलाई पनि यता लेखिदिउँ है। एकान्तर कोणहरूलाई डिफ्रेन्ट कलर युज गरौँ न हैन। एकान्तर कोणहरू, एकान्तर कोणहरू है, एकान्तर कोणहरू। अब एकान्तर कोणहरू के के हुन् त यसमा? पक्कै पनि यसको एकान्तर के हुन्छ त? यो हुन्छ है। यो कोणको नाम के हो त? AGH, AGH है, AGH angle AGH बराबर यो कोणको AGH को एकान्तर कोण यो हो। फेरि यो कोणको नाम के हो त? DHG, DHG, DHG यो हो हैन। DHG angle DHG, DHG भनेर यसरी लेख्न सक्ने भयो। त्यसपछि अर्को भनेको एकान्तर कोण फेरि यता पनि छ नि त हैन। यो कोण र यो कोण पनि एकान्तर कोण हुन्छ। यो तल्लो कोणको नाम के हो? CHG हो। पक्कै पनि CHG, यो कोण CHG हो। एङ्गल CHG हो। CHG सँग बराबर के हुने भयो त? यो हुने भयो। HGB, HGB है, एङ्गल HGB यसरी चाहिँ लेख्न सक्ने भयो सङ्गत कोणहरू, एकान्तर कोणहरू। अनि त्यसपछि अब क्रमागत भित्री कोण लेखौँ। अब क्रमागत भित्री कोण चाहिँ यो र यो हो हैन। यिनीहरूलाई चाहिँ के भनेर लेख्न सक्ने भयो त? यसमा अलिकति धेरै फोहोर भयो यसरी लेख्दाखेरि है। अब यसमा हेरौँ, E B सुरुदेखि है, एङ्गल BGH, angle BGH को क्रमागत भित्री कोण चाहिँ कुन हुन्छ त? DHG हुन्छ। DHG, BGH को DHG हुन्छ भनेर लेख्नुहोस्। अब यसमा चाहिँ बराबर लेख्ने कुरा होइन हैन, दुईटै जोड्दाखेरि 180 लेख्दा भइहाल्यो, केही फरक पर्दैन। तर अर्को शब्दमा बिजिएचको क्रमागत भित्री कोण डिएचजी भनेर लेख्न सक्ने भयो। त्यसपछि यतापट्टिको एजिएचको क्रमागत भित्री कोण सिएचजी भनेर लेख्न सक्ने भयो। यसरी चाहिँ क्रमागत भित्री कोणलाई पनि लेख्न सक्ने भयो। यति कुरा क्लियर भइसकेपछि चाहिँ 100% हो कि तपाईँको यो यहाँबाट आउने क्वेसन चाहिँ मिस्टेक हुँदैन। यहाँबाट आउने क्वेसन चाहिँ कहिले पनि त्यो क्वेसनको एन्सर चाहिँ रङ भएर जाँदैन। त्यही भएर यो कुरालाई चाहिँ एकदम क्लियरको साथ हेर्नु होला। पक्कै पनि अब भिडियो निकै लामो होला जस्तो लागिरहेछ मलाई। आजको लागि यति नै गर्छु। बाँकी हिसाबलाई हामी अर्को भिडियोमा समेट्नेछौँ। आजको लागि यति नै गर्छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।